सबैजना पत्रकारज्यूहरू, मिडिया कर्मीज्यूहरू, मिडिया हाउस चलाउनु हुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। यो धरानको मात्रै नभएर नेपालकै एउटा रोगको रूपमा समस्या, ठुलो विकराल समस्याको रूपमा चाहिँ नि अहिले यो सहकारी को समस्या रहेको छ। विशेष गरी बचत तथा ऋण सहकारी संस्थाले उठाएको बचत फिर्ता नगर्नु अनि त्यहाँबाट विभिन्न खालका चाहिँ समस्याहरू उत्पन्न हुनु, यही समस्या चाहिँ सबैभन्दा ठुलो समस्या अहिले सहकारीको क्षेत्रमा रहेको देखिन्छ। त्यसो भएको कारणले धरानमा चाहिँ के हुँदैछ त भन्ने जिज्ञासा धरानवासीहरूलाई हुनु स्वाभाविक पनि हो र भइराखेको पनि छ। विगतमा हामीले थुप्रै आक्रोशहरू देख्यौँ, आन्दोलनहरू पनि हामीले देख्यौँ, सह्यौँ पनि, होइन। अब त्यसो भएको कारणले अहिले चाहिँ के छ त करेन्ट सिचुएसन चाहिँ भन्ने बारेमा चाहिँ केही जानकारी दिउँ भनेर मैले यहाँहरूलाई सर्ट नोटिसमा बोलाएको छु र पुनः धन्यवाद दिन चाहन्छु सहभागी बन्नुभएको, उपस्थित हुनुभएकोमा। र अहिले हाम्रो रेकर्ड अनुसार चाहिँ नि हाम्रो धरान उपमहानगरपालिकामा 87वटा सहकारीहरू रहेका छन्, जसमध्ये 80वटा बचत तथा ऋण सहकारी, 5वटा कृषि सहकारी र 2वटा बहुउद्देशीय सहकारी गरेर जम्मा 87वटा सहकारीहरू रहेका छन्, जसमा अरू त स्मुथली चलिरहेकै छ, सामान्य रूपमा, स्मुथली नभन्दा पनि होइन, कति अब कोपमिसमा रेकर्ड नबुझाउने के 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 भन्नेहरू पनि यहाँनिर हामीले देखिरहेका छौँ। त्यसमध्ये चाहिँ नै 27वटा चाहिँ निष्क्रिय रूपमा चाहिँ नै रहेको भन्ने छ। 27वटा निष्क्रिय रूपमा रहनुको कारण चाहिँ अब त्यो कारोबार गर्न नसकेको हुनसक्छ है, र कति चाहिँ तपाईँको चाहिँ नि अब डुबेर डुबाएर फरार भएको अवस्था पनि छन्। कति कति चाहिँ तपाईँको त्यो भएको कारणले गर्दाखेरि अदालततिर पनि पुगेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो 27वटा मध्ये चाहिँ नि बराह सहकारी अदालतमा पुगेको छ, श्रेया सहकारी पनि अदालतमा पुगेको छ, भविष्य पनि अदालतमा पुगेको छ, र भविष्य चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पनि कारवाहीको प्रक्रियामा रहेको कुरामा जानकारी गराउन चाहन्छु। भविष्य बचत तथा ऋण सहकारी संस्था र सहकारीहरूको गुनासो चाहिँ तपाईँको चाहिँ समाधानका लागि नगरपालिकामा अनुरोधमा रहेका चाहिँ प्रभु सहकारी, जसको बारेमा हामीले केही प्रक्रियाहरू गरिरहेछौँ जहाँसम्म लाग्छ।
हजुर, तिनवटाको आएको छ परिश्रम
परिश्रमी भन्ने पनि यहाँ कम्प्लेन आएर होइन हामीले चाहिँ नि स्पष्टीकरण लिनेदेखि लिएर कामहरू गरिरहेका छौँ।
शुभलक्ष्मी।
शुभलक्ष्मी भन्ने पनि रहेको छ। यसरी चाहिँ प्रभु, परिश्रमी र शुभलक्ष्मी भन्ने सहकारी, तिनवटा सहकारी उप चाहिँ नगरपालिकाले नियमअनुसार चाहिँ नि होइन सोध्ने होइन खोज्ने कामहरू गरिरहेको अवस्था छ र अन्य सहकारीहरूबाट चाहिँ कुनै किसिमको उजुरी नआएको कुरामा जानकारी गराउन चाहन्छु। भन्नुको मतलब 1 2 3 तिनवटा अनि तिनवटा अदालती उसमै गइहाल्यो, बराह, श्रेय र भविष्य। र यहाँ उजुरी आएको र हामीले चाहिँ नि नियमअनुसार होइन सोध्दै खोज्दै गरेको कुरा चाहिँ प्रभु, परिश्रमी र शुभलक्ष्मी छन् र जम्मा 6वटा भयो भने 27वटा निष्क्रिय रहेको भनेर मैले जानकारी गरे अनुसार चाहिँ 21वटा सहकारीहरूको चाहिँ कारोबार देखिँदैन तर उजुरी चाहिँ आएको छैन। अब उजुरी नआइकन हामीले प्रोएक्टिभली गएर के भएको हो भनेर सोध्नुपर्ने दायित्व त रहन्छ नै, तर उजुरी नपरेको कुरामा जानकारी गराउन चाहन्छु। र यो खालको तपाईँको चाहिँ नि स्थिति संक्षिप्तमा भन्दा, सारमा भन्दाखेरि चाहिँ धरानको सहकारीहरूको रहेको छ। र मैले यो जानकारी गराएँ र यहाँहरूको केही समस्या प्रश्नहरूसँग सम्बन्धित छन् भने त्यसको उत्तर सम्बन्धित महाशाखा प्रमुख पनि मैसँग हुनुहुन्छ, हामी दिनेछौँ।
तिनवटाको चाहिँ उजुरी के आएको हो सर? यो जुन प्रभु अनि परिश्रमी?
के आएको?
हजुर।
म तिनवटाको चाहिँ त्यहाँको बचत रकम फिर्ता नभएको भन्नेहरू छ।
हजुर।
जस्तै यो प्रभु सहकारीको एउटा आएको थियो र बचत रकम फिर्ता नगरिसकेपछि को त्यसको भनेर हामीले पत्राचार गऱ्यौँ, खोज्यौँ र हुन्छ सर।
बसेर कुरा गरौँ न, त्यो त मिलेन क्यामेरा।
र यो प्रभु सहकारीको संस्थापक अध्यक्ष भनौँ न, अध्यक्ष व्यवस्थापकले चाहिँ म यति महिनामा तिर्छु भनेर कागज गर्नुभयो। कागज गरिसकेपछि त्यो नगदे रुपियाँ चाहिँ तिरिसकेको अवस्था छ। प्रभु सहकारीले कारवाही गरेर त्यो पीडित पक्षलाई 3,75,000को हामीसँग रेकर्डै छ, उहीँबाट उनीहरूलाई क्यासबाट दिएर एउटा समाधान भएको छ भने परिश्रमीको पनि यसरी नै उहाँहरूको जग्गा राखेको, जिल्ला सहकारीमा राखेको तर फिर्ता नगरेको, त्यसो कारणले मेयर साहबको टेबलमा ल्याएर कहिले कहिले हामी छलफल गराउँछौँ, कार्यालयमा छलफल पत्र गरेर उनीहरू चाहिँ एक आपसमा दुवै पक्षहरू बसेर पीडित पक्ष र पीडक पक्ष बसाएर हामी छलफल गराएका छौँ। यसको चाहिँ 2 नम्बरको अध्यक्षज्यूले पनि यसमा विशेष पहल गरिराख्नु भएको मैले अनुरोध गर्न चाहेँ। शुभलक्ष्मीको चाहिँ त्यहीँको एउटा सञ्चालक, लेखा समितिको सञ्चालक जस्तै मेयर साहबले भर्खरै माथि तोकाएर पठाउनु भएको छ नि मेयर साहब, त्यो चाहिँ त्यहाँको पारदर्शी नभएको अव्यवस्था, सहकारीको नियमअनुसार जुन लोन प्रवाह हुन्छ त्यो ऋण दिने प्रक्रियाहरू हुन्छ, सहकारीको नियमअनुसार चाहिँ प्रक्रिया नभएको भन्ने खालको हामीलाई उजुरी भयो। त्यो उजुरी अनुसार के हो त भनेर पत्राचार गरिसकेका छौँ र त्यसको प्रत्येक माग्नुपर्ने नगरपालिकाले डाटाहरू माग्ने गरेको छ। र मैले अघि मेयर साहबले धेरै कुराहरू भनिसकिएको छ। अन्य सहकारीहरू अघि बाँकी रहेको 21वटा सहकारीहरूको चाहिँ अब ती सहकारीहरूले हामीलाई चाहिँ पीडित गर्यो भनेर सम्बन्धित सहकारीका सदस्यज्यूहरूले उजुरी गर्यो भने बल्ल हामीले थाल्ने प्रोसेस हुन्छ। कति सहकारीको चाहिँ के हुन्छ भने लेनदेन नगरेको हुन्छ, स्थापित मात्रै भएका हुन्छन्, दर्ता लिएका हुन्छन्, उहाँहरूको कोष पनि हुँदैन, अहिले साधारण सभा पनि गरेको छैन, अफिस पनि छैन, बोर्ड पनि छैन, बोर्ड कार्यालय मात्रै भएका छन्। जस्तै यो एउटा हाम्रो यो किताब यसरी वार्षिक रूपमा हामी प्रकाशन गर्छौँ, यसमा अघि मेयर साहबले भनेको कुराहरू यहीँनिर आएको हो। यहाँ जम्मा 87वटाको लिस्ट चाहिँ हजुरहरूलाई मैले यहाँ देखाउन सक्छु। यहाँ 87वटाको लिस्ट चाहिँ कसको कारोबारको अवस्था के छ भनेर वार्षिक रूपमा हामीले प्रकाशन गर्छौँ। यो चाहिँ फिल्डमै गएर हेऱ्यो, कुनैको जिरो छ, कुनैको कति छ, जगेडा कोषमा कति छ, उनीहरूको सेयर सदस्य कति छ, बचत रकम कति छ, सेयर रकम कति छ भनेर प्रत्येक सहकारीहरूको हामी यसरी प्रकाशन गर्छौँ। र यहाँ को को सक्रिय हुन्, निष्क्रिय हुन् भनेर यो किताबबाट पनि हामीले जानकारी गराएका छौँ। यो किताब यो निकालेको वार्षिक रूपमा हामीले निकालेका छौँ। यो चाहिँ भाग 2 हो, भाग 1 अगाडिको चाहिँ भाग 2 यो चाहिँ भर्खरको निकालेको, यो 79-80को, अब 81-82को निकाल्न बाँकी रहेको मैले अनुरोध गर्न चाहेँ भने यसै यही पुस्तकको मार्फतबाट नै यो कुन कुन सहकारीका सञ्चालकहरू को को छन्, अवस्था कस्तो छ भनेर समेट्ने प्रयास गरेको हुन्छ। अब हामीले चाहिँ कार्यालयमा सर अब एक्सपर्ट त हामी होइनौँ, तैपनि गएर हेरेर सहकारीको नर्म्सहरू हेरेर अनुसारको चाहिँ धेरै कुराहरूलाई समेट्ने प्रयास गरिएको मैले अनुरोध गर्न चाहेँ। र अहिले चाहिँ नेपाल सरकारले एउटा प्रोभाइड गरेको कोपोमिस सफ्टवेयर अघि मेयर साहबले भनिसक्नुभएको छ, कोपोमिस सफ्टवेयरमा डे टु डे कुन सहकारीको कस्तो अवस्था छ, कति हिसाब छ, कति बचत छ, कति लगानी गरेको छ, त्यो सफ्टवेयरबाट देखिने सिस्टम भएको छ। अहिले हामीले निकालेको यो रेकर्ड पनि यो सहकारीको त्यो कोपोमिसको सिस्टमबाटै हो। जस्तै यहाँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पासवर्ड पाएको, यहाँ क्रस भएको, राइट भएको देख्न सक्नुहुन्छ। यो क्रस भएका जति यो सबै चाहिँ यो अघि 21वटाको डाटाभित्रका हुन्। राइट भएका चाहिँ तिनीहरूले पठाएको हुन्छ। हामीलाई कसले साधारण सभा गरेको छ, कसले मासिक वित्तीय भरण छ, कसको निर्वाचन समितिमा को को आएको छ भन्ने कुरा त्यो सफ्टवेयरमा हालिदिएको हुन्छ। उनीहरूको बोर्ड निर्णयमा के भएको भन्ने कुरा पनि हामीले अहिले सफ्टवेयरबाट देखाउन सक्ने र मोनिटरिङ गर्ने व्यवस्था रहेको मैले अनुरोध गर्न चाहेँ। र कार्यालयमा हेर्नका लागि चाहिँ चार खाता र यस्ता कुरा हेर्ने हो, तर उहाँले चार खातामा भएकै कुराहरू सफ्टवेयरमा अपलोड गर्ने सिस्टम भएको हुनाले त्यो सिस्टमलाई चाहिँ हामीले मान्छौँ र त्यो सिस्टम अनुसार नै अहिले पनि करिब करिब धरानमा 31,000 चाहिँ सहकारीका सदस्यहरू, सेयर सदस्यहरू रहेको रिपोर्ट देखाउँछ। पहिले 18,000 थियो, अहिले इन्ट्री गर्दै गरिसकेपछि प्रत्येक कुन कुन सहकारीको कतिवटा सेयर सदस्य छन् भन्ने कुराहरू पनि देखिन्छ। अब यसमा हाम्रो विद्या सर पनि हुनुहुन्छ, सहकारीसँग उहाँ अलिकति उहाँ चासो राख्नुहुन्छ, विज्ञ पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि सायद केही कुरा राख्न उपयुक्त हुन्छ कि यहाँको अवस्थाहरू। ठिक छ, अवस्था चाहिँ छ मेयर सर।
के अरे ठिक छ, उहाँलाई उ गरौँ। यो जस्तै यो कोपोमिसमा हाम्रो चाहिँ नि रेकर्ड नपठाएकोहरू पनि छ होइन त, उनीहरूलाई तत्काल हामी अब चाहिँ नि होइन यो के हो, यो बन्द गर्ने हो भने बन्द गरिदिउँ होइन, होइन भने यसरी राख्न पाइँदैन है, यो चिज हो।
त्यही रेकर्ड नपठाउनेको क्रसाइहाल्छ।
र चाहिँ नि अब मैले यहाँ के जोड्न चाहेँ भन्दाखेरि अब सहकारीमा चाहिँ सेयर सदस्यले मात्रै बचत गर्न पाउने र सेयर सदस्यले मात्रै ऋण लिन पाउने है, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। अब कति चाहिँ के छ भने सेयर सदस्य 5 जना छ, 10 जना छ, 50 जना छ, अनि बचतकर्ता चाहिँ 5000 जना जोडेर बसिराखेको पनि रहेछ। त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो नियम विपरीत हुन्छ।
त्यसले गर्दा म सबै अब बचतकर्ता अब धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध के गर्न चाहन्छु भने तपाईँले कुनै सहकारीमा काम गर्दै हुनुहुन्छ भने तपाईँ त्यो सहकारीको अनिवार्य रूपमा सेयर सदस्य बन्नुपर्छ है। सेयर सदस्य नबनिकन बचत नगर्नु होला, त्यो एनी टाइम जे पनि हुन सक्ने र पछि गएर यस्तै यो दुःख पाउनुपर्ने कुराहरू छ। र अब देशैभरि सहकारी डुबेर अब ठुल्ठुला मान्छेहरू अहिले चाहिँ नै होइन हिरासतमा बस्नुपर्ने स्थिति, कराई हिँड्नुपर्ने, आन्दोलन गर्नुपर्ने, दैनिक जसो चाहिँ नै होइन पुलिस र नागरिकको घम्साघम्सी भएको सडकमा देख्नुपर्ने, यो कुराहरू चाहिँ के छ भन्दाखेरि ज्ञानको कमीले पनि भइराखेको छ, जानकारीको कमीले पनि भइराखेको छ। र मैले यो जति पनि कोपोमिसमा नचढाउनेहरूलाई अब तपाईँले लिखतमा होइन पत्र एउटा काट्नु, आजै काट्नु, अनि गर्ने भने गर्ने, नत्र बन्द गरिहाल्नुपर्छ होइन।
मेयर साहब अर्को एउटा के रहेछ भने हाम्रो समस्या सहकारी
नियम फलो नगर्ने सहकारीहरूलाई अब हामी अत्यन्तै कडाइका साथ होइन जे जति हामीलाई चाहिँ नि अब अधिकार प्राप्त छ त्यो अधिकारको फुल एक्सर्साइज गरेर दायरामा ल्याउने प्रयत्न गर्छौँ। अब हाम्रो अधिकारभन्दा बाहिर फेरि गएर कारवाही गर्ने कुरा त हुँदैन होला होइन, त्यही पनि हामीले एक्सर्साइज चाहिँ फुल एक्सर्साइज गर्छौँ हामीले जे जति प्राप्त।
मेयर साहब एउटा के अवस्था छ भने नि यो सहकारी पनि तीन तहमा छ, एउटा स्थानीय तहमा, एउटा प्रदेश तहमा र एउटा सङ्घ तहमा छ। अब धरानमा कार्यालय भएको तर त्यसलाई चाहिँ मोनिटर नियमन गर्ने अधिकार चाहिँ प्रदेशमा रहेको छ। अब यहाँ हामी जनतालाई चाहिँ के थाहा भएन भने धरानमा अफिस भएपछि यहाँ उजुरी गर्न पाइन्छ भनेर हिजो आएको थियो, जुन झरनाको कुरा आएको छ, उद्यमशील जस्ता कुराहरू भए, उहाँहरूको उजुरी चाहिँ सम्बन्धित प्रदेश कार्यालयमा जानुपर्छ। त्यो चाहिँ हामीले पनि गर्नु
त्यो तपाईँले त्यो यहाँ आइसकेपछि हामीले यस्तो आयो भनेर लेखिदिन पर्छ है, लेखिदिनुपर्छ।
त्यो चाहिँ अवस्था रहेको र पब्लिकलाई थाहा नहुन सक्छ, त्यो अवस्था चाहिँ रहेको
अब त्यो पब्लिकलाई थाहा नहुन सक्छ,
भनेपछि झरना र उद्यमशीलमा पनि केही समस्या देखियो,
देखियो। तर उहाँहरूको चाहिँ यहाँ आउनुहुन्छ क्या उजुरी गर्न। हिजो झरनाको एकजना निवेदनसहितै आउनुभयो, तर झरनालाई नियमन गर्ने अधिकार चाहिँ प्रदेशको हो।
तर त्यो चाहिँ अरे
कुनै सहकारी जस्तै दुईटा जिल्ला अन्तर्गत हुने बित्तिकै चाहिँ त्यो प्रदेशले हेर्छ। एक स्थानीय तहभित्र मात्रै उसले आफ्नो सदस्य बनाएर काम गर्छ, त्यो स्थानीय तहले हेर्छ। दुई तहमा जाने बित्तिकै चाहिँ त्यो प्रदेशले नियमन गर्ने व्यवस्था रहेको र दुई प्रदेशबाट पनि प्रदेश दुईटा प्रदेशमा पनि कार्य गर्ने पनि त्यसको ठुलापनमा चाहिँ सङ्घले नियमन गर्ने व्यवस्था छ। त्यसको बेग्लै
अनि भनेपछि यो जुन अघि 87वटा भनियो नि हाम्रो, त्यो यो झरना र ऊ छैन।
ती चाहिँ हाम्रो यहाँभित्र आउँदैन, त्यो बाहिरको अफिस चाहिँ यहाँ राखेका मात्रै हुन्, कहीँ त रहन्छ नि त अफिस त।
ए
अनि उहाँहरूले घर
तर त्यस्तोलाई पनि हामी चाहिँ सम्बन्धित निकायमा यस्तो आएको छ भनेर
हो त्यो चाहिँ
किनभने बचतकर्ता त यहीँको जनता हुन्छ फेरि।
पत्र पठाइदिन्छौँ,
हुन्छ हुन्छ, यहाँको पनि हुन्छ, उता अरू जिल्लाका पनि हुन्छन्, तर नियमन चाहिँ उहाँहरूले गर्ने हुन्छ।
पत्र पठाइदिन्छौँ, पत्र पठाइदिन्छौँ।
मेयर साहब
एकदम।
केही प्रश्नहरू यो विषयमा छ भने?
सर अब सहकारीको यो अघि सरले भनिहाल्नु देशैव्यापी अब अर्बौँ रुपियाँ चाहिँ जोखिम होइन, आम पब्लिकको पैसा जोखिममा देखिएको छ।
हो,
धरानकै पनि सबभन्दा बढी चर्चित भनेको हाम्रो बराह सहकारी अनि पर
बगारी
श्रेया
श्रेया।
श्रेयाको थियो, त्यो अहिले अदालतमा पुग्यो भनेर सरले भन्नुभयो।
अदालत प्रश्न
त्यो चाहिँ अब हामी यता नगरले त्यसलाई हेर्दै नहेर्ने हो अथवा कुन तहसम्म चाहिँ नगरले हिजो हेरेको थियो, अनुगमन नियमन गरेको थियो?
अब यस्तो थियो के अरे बराहको बारेमा चाहिँ अब मैले अब थुप्रैचोटि पत्रकार सम्मेलनहरू पनि गरेँ होइन, निकै ठुलै के अरे मासमा उठेको कुरा पनि थियो। अब के छ भने अब हामीले अदालतमा भएको कुरामा प्याचा प्याचा बोलिराख्नु, कसैले सोधिराख्नु त्यो मुनासिब पनि हुँदैन। अदालतको त्यो के अरे उसको भनौँ न न्यायिक प्रक्रियालाई चाहिँ बिथोल्न पाइँदैन, हस्तक्षेप गर्न, प्रभाव गर्न पार्न पाइँदैन भन्ने कुराहरू दुनियाँ छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अब त्यत्रो हस्तक्षेपकारी भूमिका खेलेर यहाँ सञ्चालकलाई बोलाइराख्ने, कसलाई बोलाइराख्ने काम जुन विगतमा बाक्लो गरेका थियौँ होइन, हप्तामै दुईचोटि तिनचोटि हुन्थ्यो, त्यस्तो कार्यहरू हामीले गरेका छैनौँ। तथापि तपाईँको चाहिँ नि अब कुनै सहयोग गर्नै नहुने, अब भइगयो हामी चाहिँ नि अब मुक्ति पायौँ भन्ने किसिमले चाहिँ हामी गरेका छैनौँ, के अरे बसेका छैनौँ। हामीले गर्नु सक्ने होइन कानुनी सल्लाह लिएर गर्नु सक्ने कानुनी कारबाही र पीडितलाई सहयोग गर्ने कुरामा हामी सधैँभरि सक्रिय र सचेत छौँ, तत्पर छौँ। त्यो अलवेज ओपन छ होइन। हामीले दिनुपर्ने परामर्श हुन्छ नि त। अब जस्तै एउटा पीडितलाई है अब इनरुवा जानु अथवा कहीँ कतै यता ल फर्ममा जानु अनि उसको चाहिँ के अरे के हो भनेर वकिलसँग सल्लाह लिनु अनि पैसा तिर्नु जुन परिरहेको हुन्छ, त्यो परामर्श सम्बन्धी कुराहरू चाहिँ हामी निःशुल्क हाम्रो कानुनी सल्लाहकार मार्फत अथवा उहाँहरूले पनि जान्नु भएन भने अरू एक्सपर्टलाई लिएर हामीले सल्लाहहरू दिन सक्छौँ। र हाम्रो क्षेत्राधिकारभित्र के कति छ होइन, ती कुराहरू हामी गर्न जहिले पनि तयार छौँ।
मेयर होइन, यसो मेयर साहबले भन्नु न।
मेयर साहब, यो केही
अलिकति।
एकछिन
केही दिन अगाडिदेखि हाम्रो राजेश खिमदुङ लगायत चाहिँ सडकमा धरना, अनिश्चितकालीन धरना बसिरहेको छ।
हो,
भानुचोकमा
उहाँहरूको लागि पनि के पहल हुन्छ, केही सम्बोधन भएको छ कि छैन भनेर मैले सोद्धाखेरि आएको छैन भन्नुहुन्छ, के छ?
यस्तो छ, अब उहाँहरू बसिराख्नु भएको छ।
हजुर।
अब उहाँहरूको माग के हो भन्ने बारेमा अब खासै मैले त्यस्तो सुनेको छैन। अब
स्थानीय सरकारले सपोर्ट गरेन भन्ने खालको गुनासो हिजो गर्नुभएको थियो।
पीडित अब यस्तो छ, स्थानीय सरकारले सहयोग गरेन भन्ने यो चाहिँ अब तपाईँको आरोप मात्रै हो। स्थानीय सरकारले सहयोग नगर्ने भन्ने कुरै छैन, होइन। म त पीडितको पक्षमा हिजोको दिनदेखि, अस्तिको दिनदेखि कराउने मान्छे, अनि आज यो के अरे कुर्सीमा आइपुगे प्रमुखै मै हो, अनि मैले सहयोग नगर्ने भन्ने कुरा प्रश्न छँदै छैन। हेर्नुहोस्, होइन, आरोप छ।
उहाँहरूको आरोप चाहिँ त्यो छ।
अब सहयोग कुन प्रकारको सहयोग हो त? उहाँहरूले त्यो खुलेर आयो भने, होइन, हामीले कस्तो खालको कानुनी सल्लाह दिने सहयोग हो कि, होइन, मुद्दामा जाने सहयोग हो कि? मुद्दामा त गएको छौँ हामी, होइन। अब यहाँ पनि कस्तो छ भने एकछिन धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ नि अब फर एन्ड अगेन्स्टमा, होइन, पक्ष विपक्ष भएर पनि यहाँनिर आएको छ एउटै सहकारीको पनि। त्यो कुराहरूलाई पनि हामीले ह्यान्डल गरिराखेको अवस्था पनि छ। अब उहाँहरूले के पनि भन्दै गरेको सुने भन्दाखेरि धरनामा पीडितलाई न्याय दे, सम्पत्ति फुका गर भन्ने पनि सुनियो, होइन। त्यो सम्पत्ति रोक्का त पीडकको गरेको होला नि त, पीडितको त होइन होला। अनि पीडकको सम्पत्ति नै फेरि फुक्का गरिदियो र न्याय त्यो के अरे पीडितले कसरी न्याय पाउने होला र, होइन। त्यो हामीले सम्पत्ति रोक्का गर्ने सिफारिस पीडितकै तपाईँको चाहिँ नि अनुरोधमा उहाँहरूको आन्दोलनदेखि लिएर धरनादेखि लिएर दुनियाँ तपाईँको चाहिँ त्यो मागको उभारमाथि हामीले गरिदियौँ, है। अनि त्यो चाहिँ फेरि यस्तो तरिकाले हामीले त यहाँबाट गऱ्यौँ, उहाँहरू आफै माथि जानुभयो, माथि मन्त्रालयबाटै बन्द गराउनु है। अनि त्यो मन्त्रालयबाट बन्द गरेको कुरा अब मन्त्रालयले मात्रै खोल्न सक्छ, होइन, त्यो चाबी त उहाँसँग मात्रै छ। त्यसको लागि पनि म मन्त्रालयसम्म पनि पुगेको छु, होइन। पुग्दाखेरि तैँले ग्यारेन्टी लिन्छस् भन्ने प्रश्न आयो। ग्यारेन्टी त म कसरी लिन सक्छु? मेरो आफ्नो व्यवहारको चाहिँ ग्यारेन्टी लिने हो मैले, होइन। मैले पनि उहाँको ग्यारेन्टी लिन सक्दिनँ, वडा अध्यक्षज्यूको ग्यारेन्टी लिन सक्दिनँ। एकछिन गएर के भन्नुहुन्छ, होइन, कहाँ कसलाई भेट्नुहुन्छ भन्ने उहाँहरूको लाइफको त मैले ग्यारेन्टी लिन सक्दिनँ भने त्यत्रो डुबिराखेको, होइन, अरबौँ 14 अरब कति भन्ने कुरा चाहिँ आएको छ।
अरबौँ
अब त्यत्रो उसको मैले कसरी ग्यारेन्टी लिने? ग्यारेन्टी चाहिँ म लिन सक्दिनँ भन्दाखेरि त्यसो भए हुँदैन भन्नुभयो, होइन। मन्त्रीज्यू नै हुनुहुन्थ्यो हाम्रो रजिता श्रेष्ठज्यू। र यसरी चाहिँ नि अब सहकारीको लागि हामीले पीडितको लागि सहयोग गर्दै आएकै हो। अब अर्को कुरा के बुझ्नु जरुरी छ भने अब मेयरको हातमा कति अधिकार छ त, होइन? मलाई नै ठ्याक्कै ल तपाईँ नै हो के अरे यो यसको चाहिँ उ गर्ने भनेर मलाई लेखेर दिने र माथिबाट नियमन नगर्ने भने म त झुन्डाउँछु रुखमा, होइन? त्यसो गर्नेले लिएर यहाँ यो स्वामीको रुखमा झुन्डाउँछु, खुट्टामा बाँधेर, घाँटीमा चाहिँ बाँध्न मिलेन, खुट्टामा बाँधेर उँधो मुन्टे झुन्डाउँछु, होइन?
त्यसरी पनि असुल त पनि नहोला सर, त्यो यातना चाहिँ होला के सर?
अब कसरी गर्दा पनि हुँदैन त के गर्ने त अब, होइन? छँदै छैन त अब, है, उपाय छैन, के गर्ने? अब मजाले ठग्ने मान्छेहरू हिँडिरहेछ, पक्रिन्छस् भने पक्री भनिरहेछ, उनीहरूले त खुले आम क्या, हातै दिइरहेछ, ल हातकडी लगाएर लैजा भनिरहेछ। उनीहरूलाई चाहिँ ढुक्क के रहेछ भने मलाई लान्छ, 2-4 वर्ष जेल भुक्तान गर्छु आउँछु, एउटै के अरे अपराधमा दुईचोटि तिनचोटि त भुक्तान गर्नु पर्दैन, अनि निस्केपछि आनन्द हुन्छ भन्ने रहेछ, है। अनि त्यो खालको चाहिँ नि छ। अब कानुन एकदम फितलो भयो, होइन? अब यहाँ त अपराध गर्ने मान्छे त खुला हिँडिरहेछ, के गर्नु सक्छस् भन्ने किसिमले क्या, होइन? ठगिराखेको छ, खुला हिँडिरहेछ, मलाई पक्रिने हो ल लानुहोस् हात्ती भन्छ, अब के गर्ने अब? उसलाई आनन्द हुने रहेछ क्या। अब यो दुनियाँभरको दिन रात दुनियाँको गाली र शराब खाँदै बस्नुभन्दा, होइन, तल बस्छु म 6-7 वर्ष बस्छु आउँछु भन्ने रहेछ, होइन? अनि यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि कानुनलाई कानुनको खिल्ली उडाउने काम एउटा भइरहेछ। अर्को कुरा चाहिँ सम्बन्धित निकायले दिनु पर्यो, होइन? अब जस्तै मैले सम्पत्ति रोक्का गर भनेर भन्नुभयो पब्लिकले, मैले सिफारिस लेख्दै रोक्यो, रोकेपछि फेरि खोल्नुपर्छ भनेर आउनुभयो यहाँ कराउँदै, खोल्नुपर्छ भनेर भनेको त उहाँहरूले मान्नु पर्थ्यो नि त, खोइ त मान्नु भएन, खोल्दिनँ भन्नुभयो। किन नखोल्ने भनेर ग्यारेन्टी लिन्छस् तैँले, के अरे पीडितले पैसा पाउँछ भन्ने भनेर सोध्नुभयो, ग्यारेन्टी त मैले कसरी लिन सक्छु, है? अनि तपाईँहरूको कुन विधिबाट फर्काउनुहुन्छ त भनेर सोद्धाखेरि त्यो प्रश्न भएन, त्यति के अरे आधार भएन भन्नु, खुलेन। नखुलिसकेपछि अन्ततोगत, होइन, एउटा समूह चलाउनै पर्छ भन्ने थियो, बराहको कुरा गर्दैछु, एउटा समूह चाहिँ बन्द गर्नुपर्छ भन्ने थियो है। अब बन्द गर्नुपर्छ भन्ने समूह हो या कुन समूह, अब अदालतमा गएर चाहिँ उहाँहरूले केस दर्ज गरिसकेपछि अब अदालतले हेरिसकेको कुरामा फेरि हामीले भाँचो हाल्न मिल्दैन। अब अदालतले के भन्छ, को दोषी भन्छ, कहिले भन्छ दोषी, कसरी फिर्ता गर्ने भन्छ कि भन्दैन कि होइन, त्यो चाहिँ तपाईँको कानुनको ज्ञाता अब अदालतै हो, अदालतले नै व्याख्या विश्लेषण गर्छ क्या होइन। लोकतन्त्रमा हाम्रो अहिलेको सिस्टममा चाहिँ अदालत भनेको अन्तिम व्याख्याता हो। अदालतले बोलेपछि हामीले त्यहाँ यहाँ भन्न मिल्दैन। सो भएको कारणले गर्दाखेरि अब मैले सहयोग गरेन भन्ने साथीहरूको जुन गुनासो छ त्यस्तो होइन, म त जहिल्यै पनि तयार छु, तर मसँग अन्तिम निर्णय गर्ने अधिकार त छैन, मभन्दा माथि पनि छ नि त थुप्रो। त्यसले गर्दाखेरि बराहको यो तपाईँले गर्दै गरेकै कुरा अन्तिम हुन्छ, सदर हुन्छ भन्यो भने म त एकदम कडा तरिकाले एक्सनमा जान्थेँ। तर सम्पत्ति रोक्का गर्नेसम्म हामीले गर्न सक्ने हो होइन, जसको सिफारिस गरेर भइसकेको छ, त्यति हो, त्यो चिज हो।
सर अघि एउटा अदालतको कुरा भन्नुभएको थियो नि सर।
जस्तो धरानमा सहकारीहरू निकै डुब्ने क्रम जारी नै छ अझै होइन। यो अब खास धरानको आर्थिक चलायमानको लागि राम्रो छैन। जति यो अहिले डुब्दै क्रम बढिरहेछ त्यसलाई अनुगमन गर्दा केही उहाँहरूलाई प्रोत्साहन गर्नु वा तालिम कसरी सञ्चालन गर्ने भन्ने कुरा, त्यो तालिमको के व्यवस्थापन के छ नगरपालिकाको?
तालिम त हामीले बारम्बार कति के गरेको छ एकचोटि जानकारी दिनु
किनकि निकै सहकारीहरू सञ्चालन गर्नु नजानेर पनि डुबेका हुन्छन्।
हो।
त्यसलाई के तपाईँहरूको नगरपालिकाले के कस्तो पहलहरू चलिरहेछ त्यो
धन्यवाद। तालिम हामीले विगतदेखि चाहिँ त्यो लेखासँग सम्बन्धित होइन, त्यहाँका सदस्यज्यूहरूलाई अवेरनेससँग सम्बन्धित केही क्रियाकलापहरू त गर्दै आएका छौँ, विगतमा गर्दै यस वर्ष पनि कार्यक्रममा रहेको मैले उयो गर्न चाहेँ। त्यहाँको विजय सर पनि हुनुहुन्छ। र अघि अलिकति अदालतको कुरा उठेको थियो नि सर, अदालतले चाहिँ चाहिएको अवस्थामा के प्रमाण चाहिँ छ अथवा नगरपालिकामा के छ भनेर सक्तलै दे भनेर खोज्छ मेयर साहब। त्यतिखेर चाहिँ हामीले भएको डकुमेन्ट चाहिँ अदालतलाई हामीले चाहिँ प्रमाणका रूपमा चाहिँ दिनुपर्ने अवस्था हुन्छ उहाँ गइसकेपछि। त्यति थियो। विजय सरले।
नमस्ते, म विद्या शाक्य, अब 3 वार्डको वडा अध्यक्ष सर। यो आर्थिक विकासमा चाहिँ यो सहकारीको विभाग पनि हेर्छु। हामीले अनुगमन गर्दै जाँदाखेरि चाहिँ हामी संस्थाहरू अलिकति चलाउन नजानेको धराशय पनि हामी देख्यौँ। परदेशबाट पनि आउनुभएको थियो। हामी आफ्नै आर्थिक विकासबाट हामीले बजेटै छुट्याएर हामीले तालिम गरेका छौँ। पोहोर हामीले लगभग 30-40वटा सहकारी संस्थालाई हामीले लेखा व्यवस्थापन गऱ्यौँ। हामीले ऋण जोखिम पनि दिएको हो। अहिले पहिलाभन्दा चाहिँ अहिले चलाउनु भएको संस्था छ धेरै अलिकति आफ्नो हिसाबले चलिरहेको छ, राम्रै अलिकति उसले नियम कानुनमा गर्दैछ। अनि त्यो पहिलाको जुन अघि त्यो नभएको संस्थाहरूलाई चाहिँ अब मेरो भनाइले पनि त्यो संस्थालाई अघि मेरो सरले भनेको छ, एकपल्ट बोलाएर होइन भने बन्दै गर्नु। यो संस्था मान्छे छैन, झोलामा छ होइन, हामी पहिला पनि बोलिरहेको कुरो। यस्तो संस्थाहरू धेरै त धरानमा 87वटा संस्था देखिरहेको छ, तर चलाइमा चाहिँ त्यो 60वटा मात्रै छ अहिले होइन।
अब हामी त्यस्तो के अरे नचलाउनेलाई चाहिँ अब फाइन गराउँछौँ।
त्यो गराएर उसलाई अलिकति नियमन कार्य गरेर होइन।
सहकारीहरू के कारण डुबेको भन्ने कुरा चाहिँ कस्तो
सहकारीमा अहिले एउटा कुरो ऋण नउठेर पनि अहिले धराशय भइरहेको छ होइन। ऋण पनि उठेको छ, जस्तो ऋण खानेहरूलाई ऋण तिरेको छैन
तपाईँ सञ्चालकै केही त्यहाँ गडबडी गरेको हो कि
होइन। सञ्चालकको त आफ्नो छँदैछ होइन, सञ्चालकभन्दा बाहिर पनि जस्तो बिना धितोको जुन जमानी लोनहरू हुन्छ होइन, त्यसको पनि पैसा नतिरेर पनि अहिले सहकारीलाई गाह्रो भइरहेको छ। जग्गाहरू राखेको छ, पैसा तिरेको छैन उनीहरूले। अब लिलामी गरौँ, लिलामी प्रक्रियामा गाह्रो छ, मुद्दा हालिदिइहाल्छ होइन। त्यो भएपछि सहकारी पनि अहिले चल्नुलाई चाहिँ ऋण नउठेर पनि हो।
त्यो सहकारीहरूको चाहिँ न्यून आयु भएको व्यक्तिलाई चाहिँ पुरा पैसा जोगाउने पुरा
हो होइन, नियमले चाहिँ त्यो हो होइन। तर अब यहाँ सहकारीको खास नियमले हो भन्ने चाहिँ त्यसो जानुपर्ने। तर अब सरकारलाई ब्याङ्क जस्तो पनि चलाएको छ
त्यही त मान्छेलाई अहिले चाहिँ जनतालाई के छ अन्यलमा छ कि पैसा जोगाउने कि नजोगाउने, डुबिहाल्छ कि भन्ने कुरा, त्यो चाहिँ ग्यारेन्टी अलिकति जनताले
हो, हो त्यो पनि छ। ग्यारेन्टी त अब अहिले 60वटा सहकारी त अहिले चलायमान भइरहेको छ अनि
त्यो रिपोर्ट अनुसार चाहिँ अब अलिअलि जानकारी त आयो, तर पनि अझै पनि 100% चाहिँ अझै पनि मान्छेमा त्यो किसिमको डर चाहिँ बसिरहेको
होइन, त्यो त डर छ। यो त नेपालभरि नै हो नि, यो त डर त अहिले सहकारी धरान मात्रै होइन नि त, नेपालभरि नै डर भइरहेको छ।
त्यही त।
तर अब राम्रो सरकारले राम्रो काम गरिरहेको छ, जनतालाई टेवा दिइरहेको छ, रोजगारी दिइरहेको छ, भइरहेको छ, नभएको होइन। तर अब सहकारी चलाउनेले पनि आफ्नो नियममा चल्नु पऱ्यो क्या, सहकारीको मूल्य मान्यतामा त चल्नु पऱ्यो नि त। अब सञ्चालक समिति बस्यो, लेखा समिति, ऋण समिति भएर गयो, मिटिङमा हेऱ्यो, मिटिङै देखिँदैन, एकदमै हुन्छ नि। अनि आफ्नो तालले त्यहाँ ऋण लगानी गरिरहेको छ।
यस्तो छ। अब हामी के छ भने त्यो त सिचुएसन भयो। अब त्यो सिचुएसनलाई सुधार्नका लागि हामी इनिसिएटिभ्स लिन्छौँ, लिइराखेकै पनि छौँ, अब अझै बाक्लो तरिकाले लिन्छौँ। र नियमअनुसार नचल्ने सहकारीहरू छ भने अब हाम्रो त्यो चाहिँ त्यसलाई नियमन कसरी गर्ने, जरिवानादेखि लिएर के के छ होइन, बन्दै गराउनु पर्ने हुन्छ कि त्यो एक्सनमा हामी जान्छौँ। र यी कुराहरू मैले राख्न चाहेँ।
त्यो पनि मेयर साहब जस्तो अहिले ऋण नखाने, ऋण लिएर नतिर्नेलाई पनि अलिकति हामीले पनि अलिकति दायरामा चाहिँ ल्याउनुपर्छ होला मेयर साहब। यो अलिकति हाम्रो पहिला पनि हामीले हाम्रो एउटा के अरे 75को बुँदा हो नि त, 75को बुँदामा त हामीले पास पनि गरिहाल्छौँ, तर त्यसलाई चाहिँ अलिकति अब त्यसलाई पनि हामीले अलिकति दायरा उनीहरूको पनि अलिकति नतिर्नेलाई सम्पत्ति रोक्का पनि गर्नुपर्छ हजुर, त्यसो गर्दा।
त्यो पनि गर्नुपर्छ। सम्पत्ति रोक्का गर्नुपर्छ होला नत्र उहाँहरूको पनि कर रोक्का गरिदिने होइन, त्यो तरिकाले जानुपर्छ। हुन्छ, यति भनौँ।
अनि यो कतिपय सहकारीहरूले आफूसँग पैसा हुँदा हुँदा पनि भुक्तान नदिएको, जाने जाने नियत बसै अब पैसाहरू ब्लक गर्ने अवस्थाहरू पनि गुनासोहरू आएको छ। कतिपय त फसिएको छ, अथवा फसिएको त फसियो भन्ने कुरो भयो। कतिपयको चाहिँ पैसा हुँदा हुँदा पनि भुक्तान नदिएको नियत बसको कुरोहरू छ। त्यसलाई चाहिँ अब उपमहानगरले आफ्नो कार्यक्षेत्रबाट चाहिँ कतिको कारवाही हुन्छ, के कस्तो कारवाही हुन्छ?
हामी म्याक्सिमम् एक्सर्साइज गर्छौँ, मैले अघि पनि भने होइन, म्याक्सिमम् अब हाम्रो यो अधिकारलाई म्याक्सिमम् एक्सर्साइज गर्छौँ र जति जति सक्दो धेरै त्यस्ता मान्छेहरूलाई चाहिँ कारवाही गर्ने हो। अब जरिवाना गराउनु पर्ने कि, सम्पत्ति रोक्का गर्नुपर्ने कि, उसको कर जाने रोक्का गर्नुपर्ने कि होइन, के गर्नुपर्ने हो है, कि चाहिँ नि अब उता अदालती सहयोगै लिनुपर्ने कि होइन, मुद्दाहरू चलाउनु पर्ने। अब हाम्रो भित्र हामी गर्छौँ, आउट अफ our reach, हाम्रो चाहिँ तपाईँको पहुँचभन्दा बाहिरको कुरालाई चाहिँ हामीले अदालतकै सहारा लिनुपर्छ होइन, हामीभन्दा माथिल्लो निकायको प्रशासनिक सहायता लिन्छौँ।
अनि जस्तै मेयर साहब होइन, उदाहरणकै रूपमा लिनुपर्दा बरामा पहिले होइन अब सहायक भएर काम गरिराख्नु भएको हुन्थ्यो नि कुचिकारहरू होइन, उहाँहरूले अहिले सुन पसल पनि खोलेर बसेको छ नि त। अनि सञ्चालक समितिहरूलाई पनि कारवाही त्यो छानबिन हुन्छ हुँदैन त्यस्तोहरूलाई पनि, बा उतातिर पो डाइभर्ट गरेको हो कि त्यो बिक्री वितरणको लागि सम्पत्तिहरू त्यस्तो लाग्ने।
सम्पत्तिहरू
अनि जस्तै विद्या सरलाई पनि सोधिहाल्छु, जस्तै सञ्चालक समितिमा उ भएपछि होइन, जस्तै जनताको त्योहरू त त्यहाँ सेयर सदस्य भएर त त्यहाँ पे गरेको हुन्छ नि त। अनि त्यो सञ्चालक समितिको मेन हुन्छ नि त्यो प्रमुखहरूले नि गाडी घोडा किन्ने, आफ्नो छोराहरूलाई होइन पुरा बुलेट बाइक किनिदिने त्यही पैसाले, जनताको पैसाले। अनि त्यसपछि श्रीमतीलाई पुरा सुन टन्न लाएर पुर्ने, पुरा एकदम क्या महारानी बनाएर राख्ने, त्यस्तो पनि देखिएको छ क्या त्यो डुब्नेहरूमा नि। अनि त्यस्तोमा चाहिँ कारवाही हुन्छ कि हुँदैन?
कारबाही त अवश्य हुन्छ, कारबाही हुन्छ, तर त्यही त हो, अब कारबाही गर्ने निकाय कुन हो भन्ने चिज छ क्या होइन, अल्टिमेट कारबाही गर्ने निकाय कुन हो त भन्ने चिज हो।
हजुर, त्यहाँ पनि छानबिन हुनु पर्यो भन्ने हो क्या। हजुर
अब अल्टिमेट निकाय हामी यदि हो भनेदेखि त हामीले गर्नुपर्ने हो।
हजुर, एकदम
अब हामीले गर्दाखेरि फेरि माथिबाट भाँचो हालिदिन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब सङ्घीयता भनिन्छ, प्रष्ट रूपमा हुनु पर्यो होइन।
हो
जस्तै आयो नि त यो विभिन्न कुराहरू आएको छ अहिले, जस्तै खानेपानी हाम्रो लाइन नाममा आयो नि त है, जे गर्छ त्यसले गर भन्ने किसिमले त्यसरी आउनु पर्यो क्या,
हो,
स्वायत्तता
सही कुरा हो हो।
हो त्यो आउनु पर्यो नि त होइन। अब खानेपानीको निर्णय गरौँ त अहिले म गरिदिन्छु, पाइप किन्ने कि कहाँ के गर्ने कि, अब यता निर्णय गर्यो माथिबाट घाँटीमा पक्रिहाल्छ होइन, उता मुद्दामा कुदिहाल्छ। त्यसरी त तपाईँको के भयो त भन्दाखेरि हामीले अब यहाँ कति हो त हाम्रो के अरे अधिकार भन्ने एक्सर्साइज गर्ने हाम्रो खास लिमिटै के हो भन्ने नै थाहा भएन क्या होइन। अब यहाँ दर्ता भएको छ त्यति सबै हामीले नै नियमन गर्ने भनेर लेखिदिए त हुन्थ्यो नि त, त्यो छैन है। त्यसो हो भन्दा मैले चाहिँ फुकुवा गर भन्दाखेरि फुकुवा गर्नु पर्थ्यो नि त, माथिबाट फुका गरेन, ग्यारेन्टी गर्छस् भन्छ। अब त्यो भन्नुको मतलब अधिकार यहाँ नभएको हो नि त होइन। नले फुका गर्नु भनेर लेखिदिएँ त मैले, 5वटा सिफारिस लेखिदिएँ, उहाँले मान्नुहुन्न भनिसकेपछि त अधिकार त माथि नै देखियो। अनि मन्त्रालय नै गइयो, फेरि मन्त्रालय त तपाईँको हो भन्छ होइन। त्यो त ऊ भएन नि त, मलाई हो भनेदेखि मलाई दिनु पर्यो नि त, म कारवाही गर्छु होइन, डाङ डाङ र डुङ डुङ अहिलेदेखि सुरु गरिहाल्छु म, तर मलाई रोक्नु भएन क्या होइन। अब मलाई पनि रोकेको रोकेकै गर्छ, अनि माथिबाट अब गर्छ कि भन्छ, माथिबाट गर्दैन। अनि पीडितले त तपाईँको यहाँनिर हेर्नु त म आएकै अब 2 वर्ष प्लस 2 वर्ष 6 महिना भन्दा पनि प्लस भइसक्यो, कहिले पाउने त? अब म जस्तो एउटा चाहिँ नि जनताको लागि लडेको हिजो होइन मान्छेले नै त केही गर्नु सकेन भने अब अरूले गर्नु सक्ला त? भोलि कुर्सीमा आएर के गर्नु सक्ला होइन? म त पीडितको लागि हिजो चाहिँ नि ज्यान फालेर हिँडेको मान्छे होइन है, निमुखाको लागि बोल्न नसक्नेको लागि बोलेर हिँडेको मान्छे, अझै बोलिराखेको मान्छे भने अब मैले नै पनि हेल्प गर्न किन सकिनँ भन्दा कानुनले दिएन होइन। त्यो बराको तपाईँले जे गर्नुहोस् गर्नुहोस् भनेर मलाई लेखेर दियो भने नि सुरु गरिहाल्छु, अहिले 1 घन्टादेखि नै म सुरु गरिहाल्छु, को कसो कहाँ कहाँ के गर्नु, अब त्यो छैन होइन। अनि यता घुम्यो उता घुम्यो, कति हो कति हो अधिकार कति हो कति हो क्या, कि त हामीलाई मात्रै दिनु पर्यो, हाम्रो दर्तामा भएको कुरा हामीलाई मात्रै दिनु पर्यो, प्रदेशको प्रदेशले आफैले हेरोस्, त्यो झरना के के भन्नेहरू उसले आफैले हेरोस्, यहाँ होइन यस्ता आयो भने गुनासो हामीमाथि फरवर्ड गर्दैछ, उसले हेरोस्। त्यो छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि प्रश्न यो कति हो क्षेत्राधिकार भन्ने ऊ नभएर पनि यस्तो विलम्बमा परिएको छ, त्यो चिज हो है। हस्, thank you, यहाँहरूको समयको लागि धन्यवाद छ।